पञ्जीकृत गैर सरकारी संस्था पोख्रेबोङ एकता परिवारको तत्वावधानमा स्थानीय एकाधिक विद्यालयका विद्यार्थीवर्गलाई लिएर डब्ल्युबीसीएस माथि जनचेतनामूलक एउटा कार्यक्रम हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा आज सम्पन्न गरियो। जोरबंगलो सुकेपोखरी खण्ड विकास कार्यालयका अधिकारी तथा शिक्षित सामाजिक गण्यमान्य विशिष्ट व्यक्तिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै उपस्थित अतिथिहरूले डब्ल्युबीसीएसमा आवश्यक आधारभूत विषयमाथि प्रभावशाली मन्तव्य राखे। एनजीओको पहलमा प्रथमपल्ट आयोजना गरिएको यस कार्यक्रमबाट विद्यार्थीवर्ग लाभान्वित बनेका छन्।
आज तपाईँहरूलाई डब्ल्युबीसीएस एक्जामको बारेमा सानो एउटा सिलेबस बारे अथवा डब्ल्युबीसीएस एक्जाम भन्ने चिजहरू के हो र त्यसलाई कुन प्रकारले कसरी प्रिपेयर गर्नुपर्ने त्यो पेजेसहरूको तपाईँहरूलाई एउटा छोटकरीमा सानो मैले एउटा होमवर्क गरेर आएको छु। त्यो तपाईँहरूमा समक्ष राख्न गइरहेको छु र सबैजनाले स्टुडेन्ट्सहरू काइन्डली ध्यान लगाएर सुनिदिनु होला। मेरो लागि तपाईँहरू सरले अघि नै एटिट्युडको कुरा गर्नुभयो, you have to be very positive. यसलाई तपाईँहरूले एकदम सिरियसली लिनु पर्यो, किनभने मेरो लागि तपाईँहरू जति पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ, you are already an WBCS officer. तपाईँहरूले आफूले नै यो सोच चाहिँ मेन्टली राख्नुपर्छ, किनभने जबसम्म तपाईँले आफूले मेन्टली म एउटा डब्ल्युबीसीएस अफिसर हो भनेर तपाईँले आफूले ठान्दैन, तबसम्म तपाईँको बडी, तपाईँको मेन्टली प्रिपेयरहरू काम गर्नु एकदमै डिस्ट्र्याक्सनपट्टि बेसी जाने गर्छ। किनभने जब तपाईँले आफूले आफूलाई एउटा डब्ल्युबीसीएस अफिसर भनेर ठानेपछि तपाईँ एकदम मेन्टली के हो गर्न सक्छ, फोकस गर्न सक्छ। एउटा डब्ल्युबीसीएस भएर एउटा अफिसको चेयरमा बसेर कसरी काम गर्नुपर्ने, के हो कसको दायित्व, के हो रेस्पोन्सिबिलिटी, के हो र समाज के हो भन्ने कुराहरू अटोमेटिकली तपाईँलाई के हुन्छ, फिल हुन थाल्छ। र यसले गर्दाखेरि आफूले आफूलाई कहिले पनि सानो नसम्झिनु। तपाईँले आफूले आफूलाई अहिले नै म एउटा डब्ल्युबीसीएस अफिसर हो र मैले यो एक्जामलाई पास गर्नुपर्छ र भोलिको दिनमा पनि म पनि यसै अफिसर हुन्छु भनेर एउटा धारणा राखेर पढ्ने एकदमै काम गर्नु परेको छ। र डब्ल्युबीसीएस एक्जाम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ West Bengal Civil Service exam हो। यसलाई चाहिँ तपाईँको पिएससी, हाम्रो पब्लिक सर्भिस कमिसनले चाहिँ वर्षैभरि यसलाई के गर्छ, कन्डक्ट गर्छ। र यसको तिनवटा फेजेस हुन्छ सेलेक्सन प्रोसेस। फर्स्ट एक्जाम हुन्छ तपाईँको प्रिलिमिनरी एक्जामिनेसन। प्रिलिमिनरी एक्जामिनेसन तपाईँको 200 मार्क्सको हुन्छ र अर्को हुन्छ तपाईँको मेन्स एक्जाम हुन्छ।
नमस्कार, आज 12 सेप्टेम्बर 2024को दिन हामी पोख्रेबोङ एकता परिवार एनजिओ मार्फत एउटा जनचेतना कार्यक्रम, अवेरनेस कार्यक्रम गरेको थियौँ। अनि यसमा हामीले चारवटा स्कुलको सहभागिता जनाउनु भयो। Orchid Valley Academy, Bright Horizon Academy, Pokrebung Boys Higher Secondary and Pokrebung Girls Higher Secondary. अनि यस डब्ल्युबीसीएस अवेरनेस क्याम्पमा हाम्रो Land Reform Officer Assistant Director Mister Prajay Tamang अनि रेभेन्यू अफिसर मिस्टर प्रेम छिरिङ शेर्पा आउनुभएको थियो। अनि उहाँहरूले धेरै मोटिभेटिङ यस केटाकेटीलाई धेरै मोटिभेट गर्नुभयो। डब्ल्युबीसीएस कसरी गर्नुपर्ने, कुन प्रकारले टाइम टेबल मेन्टेन गर्नुपर्ने अनि इन्टरभ्यूहरू कसरी फेस गर्नुपर्ने प्रक्रियाहरू सबै उहाँहरूले बताइदिनु भयो। अनि हाम्रो अहिले चाहिँ हाम्रो मोटिभेसन स्पिकर पनि आउनुभएको छ, रसिक छेत्री सर सुनादाबाट, उहाँलाई पनि हामीले निम्तो गरेको थियौँ। अनि उहाँले पनि अब उहाँको कार्यक्रम सुरु हुन लागि छेत्रीज्यूले पनि गर्नुभयो। अनि हाम्रो एकता परिवारको सम्पूर्ण सदस्यकोबाट हामी उहाँ प्रेसिडेन्ट अमिर राई अनि म जेनरल सेक्रेटरी राजेश खवासको तर्फबाट सम्पूर्ण क्षेत्रवासीलाई भोलिको दिनमा डब्ल्युबीसीएसको अफिसरहरू जन्माउने हाम्रो जमर्को कसेको छौँ। अनि हामीले धेरै मान्छेलाई सहयोग मागेको छौँ, शिक्षा क्षेत्रमा बसेको व्यक्तिहरूलाई। अनि अब यो प्रोग्राम सक्ने बित्तिकै हामीले बिडिओ सरसँग एउटा ज्ञापन चढाउनेछौँ यो शिक्षा विषय लिएर। अनि भोलिको दिनमा हामी विभिन्न स्कुलमा पनि यस्तो डब्ल्युबीसीएस मात्र सीमित नभएर हामी डक्टरी, एमबिबिएस लगायत युपिएससी को पनि हामी अवेरनेस गर्ने हामी चेष्टा गर्छौँ। अनि सम्पूर्ण पोख्रेबुङवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको प्रोग्राम हाम्रो सफल भएको हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800888286।